त दुर्गम ठाउँ हो होइन, दुर्गम त त्यसै पनि चुनौती भइहाल्यो होइन। डाँडा काँडा छन्, समयमा बाटो छैन, बाटोघाटो छैन। अनिखेरि अर्को कुरो गरिबी पनि धेरै छ होइन। एउटा बच्चा बिरामी भयो भनेदेखि त्यो बच्चालाई जम्मै कुराहरू चाहिँ दिनुपर्ने, पुर्याइदिनु पर्ने, अनि त्यो उसलाई सेवा पनि दिनुपर्ने, सेवा पनि निःशुल्क दिनुपर्ने आदि कुराहरूसम्म छ। अर्को कुरो चाहिँ नि पछौटेपन भन्छ नि होइन, त्यो अर्काले के भन्यो त्यतापट्टि पछि लगाएर हिँड्ने त्यो किसिमको चाहिँ नि बानी छ, जसले गर्दाखेरि एवारनेस पुर्याउनको लागि पनि धेरै कुराहरूको समस्याहरू छन्। मलाई त लाग्छ म यहाँ बसिन्जेलसम्म धेरै कुराहरू चाहिँ नि हेरेँ। कतिपय के छ भनेदेखि घरको अन्न बेचेर डिउ किनेर खाने बानी छ अझै पनि। हेटौँडा उपमहानगरपालिका भनेको अलिकति घना बस्ती, अलिकति होचो ठाउँ होइन, पानी त्यति साह्रो बगेर नजाने, भइहाल्यो भने खाल्टाखुल्टीमा जम्न सक्ने ठाउँ भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ नि के हुन्छ भने गत वर्षदेखिका लामखुट्टेहरूले पारेका फुलहरू हुन्छन्, त्यो फुलहरूले चाहिँ नि लार्भाहरू उत्पादन गर्न सक्ने क्षमता चाहिँ राख्छ। त्यो क्षमता कसरी राख्छ भनेदेखि गत वर्षदेखिकै फुल चाहिँ पारिरहेको हुन्छ, पानी बढ्छ, पानी जम्छ, जमिसकेपछि त्यहाँ चाहिँ नि लार्भाहरू बन्न थाल्छ। त्यसरी हो। र अर्को कुरो लार्भाहरू के हुन्छन्, त्यो फुलहरू नै के हुन्छ भनेदेखि इन्फेक्टेड हुन्छ कि।
नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म विश्वराम। नवयुग अनलाइन टेलिभिजनको नयाँ प्रस्तुति कार्यक्रम प्रश्नोत्तरमा हामी सवाल र जनताका सवाल र जिम्मेवार जवाफ खोज्ने गर्दछौँ। कार्यक्रममा रहेर हामी राजनीतिक, प्रशासन, समाज र विकासका विषयमा सम्बन्धित तहसँग, सम्बन्धित व्यक्तिसँग सिधा संवाद र सिधा जवाफ खोज्ने प्रयत्न गर्नेछौँ। आज हामीले यस्तै एकजना व्यक्तित्वलाई स्टुडियोमा निम्त्याएका छौँ। आज हामीसँग हुनुहुन्छ जनस्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख वरिष्ठ जनस्वास्थ्य प्रशासक कृष्णबहादुर मिजार। हामी मकवानपुरको स्वास्थ्य गतिविधिका विषयमा उहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
स्वास्थ्यकै कुराबाट सुरुवात गरौँ।
हुन्छ।
हाल मकवानपुर जिल्लाको स्वास्थ्य सेवाको अवस्था चाहिँ कस्तो छ?
हाम्रो अहिले मकवानपुर जिल्लामा नयाँ वर्ष लागिरहेको छ, कार्यक्रमहरू सुरु भइरहेछन्। स्पेसल्ली अहिले चाहिँ हामी गत वर्षको कार्यक्रमको लेखाजोखा भनौँ अथवा करिब करिब समीक्षा जस्तै गर्दैछौँ, इन्टरनल समीक्षाहरू होइन। हामी कहाँ कति प्रगति भयो होइन, कति खर्च भयो होइन, त्यो विषयमा अलिकति हामी छलफल गरिरहेछौँ। अन्य कुराहरूमा हामी विश्लेषण गर्दै कार्यक्रमहरू बिस्तारै बिस्तारै अगाडि बढाउँदै गइरहेको अवस्थाहरू छ। अहिले चाहिँ हामी कहाँ अलिकति केही केही डेङ्गुहरू देखिएको अवस्थाहरू छन् र धेरै त्यस्तो असर पर्ने गरी देखिएको अवस्था चाहिँ रिपोर्टिङ भएको छैन, तर केही डेङ्गुहरू चाहिँ देखिने अवस्थाहरू छ र देखिसकेको अवस्था चाहिँ छैन, हुन सक्ने सम्भावना छ। र त्यसको लागि हामीले गर्नुपर्ने उपायहरू स्थानीय तहबाट स्पेसली देखिने कहाँ देखिन्छ भने यो हाम्रो हेटौँडा उपमहानगरपालिकामा बढी केसहरू देखिने अवस्था भएको कारणले गर्दाखेरि स्थानीय तहको हेटौँडा उपमहानगरपालिकालाई फोकस गरेर कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्थाहरू छन्।
यो डेङ्गुको कुरा गर्नुभयो, अभियानकै रूपमा पनि सरकारले अहिले घोषणा गरेको छ, अभियानकै रूपमा सञ्चालन भइरहेको छ।
हो हो
यो मकवानपुर जिल्लाको विशेष गरी हजुरले भन्नुभएको हेटौँडा उपमहानगरपालिकामा चाहिँ यसको प्रकोप अझै बढी छ।
हो, बढी छ।
हेटौँडा उपमहानगरपालिकाभित्र प्रकोप बढ्नु र यसको गाउँ गाउँमा समेत चाहिँ यो देखिनुमा चाहिँ के के लक्षणहरू हुन्छ, यो के कारणले यस्तो भएको हो जस्तो लाग्छ तपाईँलाई?
हेटौँडा उपमहानगरपालिका भनेको अलिकति घना बस्ती, अलिकति होचो ठाउँ होइन, पानी त्यति साह्रो बगेर नजाने, भइहाल्यो भने खाल्टाखुल्टीमा जम्न सक्ने ठाउँ भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ नि के हुन्छ भने गत वर्षदेखिका लामखुट्टेहरूले पारेका फुलहरू हुन्छन्, त्यो फुलहरूले चाहिँ नि लार्भाहरू उत्पादन गर्न सक्ने क्षमता चाहिँ राख्छ। त्यो क्षमता कसरी राख्छ भनेदेखि गत वर्षदेखिकै फुल चाहिँ पारिरहेको हुन्छ, पानी बढ्छ, पानी जम्छ, जमिसकेपछि त्यहाँ चाहिँ नि लार्भाहरू बन्न थाल्छ। त्यसरी हो। र अर्को कुरो लार्भाहरू के हुन्छन्, त्यो फुलहरू नै के हुन्छ भनेदेखि इन्फेक्टेड हुन्छ कि त्यो एडिज एजिप्टाई भन्ने भाइरसको चाहिँ नि dengue first, second, third, four भन्ने हुन्छ, त्यसको इन्फेक्टेड पहिल्यै भएको हुन्छ, फुलमै भएको हुन्छ। इन्फेक्सन भएको कारणले गर्दाखेरि त्यहाँबाट लार्भा बनेर प्युपा बन्छ, प्युपाबाट लामखुट्टे बन्छ। लामखुट्टे बन्ने बित्तिकै के देखिन्छ भने त्योले टोक्ने बित्तिकै हामीलाई डेङ्गु हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो ठाउँमा अलिकति फोकस गर्नुपर्छ भनेर चाहिँ हामी लागेका छौँ। तर अहिले यो हाम्रो मकवानपुर जिल्लाको अरू पनि गाउँपालिकाहरूमा देखिएको अवस्था चाहिँ छ, तर धेरै देखिएको अवस्था छैन। मकवानपुरको पनि हेटौँडा उपमहानगरपालिकामा घना बस्ती, पानी जम्ने ठाउँ आदि भएको कारणले गर्दाखेरि यहाँ चाहिँ बढी हुन सक्ने सम्भावना देखिएकोले यहाँ चाहिँ अभियानकै रूपमा सञ्चालन गर्नुपर्छ भनेर हामीले त्यो किसिमको अभियानहरू सञ्चालन गर्दै गरेका हौँ।
यसको नियन्त्रणको लागि चाहिँ के के गर्न सकिन्छ यो डेङ्गु नियन्त्रणको लागि?
हजुर, एकदम यसको उपचार भनेको त छँदै छैन होइन। भाइरल डिजिज भएको कारणले गर्दाखेरि डेङ्गुलाई उपचार गरेर निको नै पार्छु भन्ने कुराहरू नहुन सक्छ। त्यो कारणले गर्दाखेरि उपचार नभएको कारणले गर्दाखेरि रोकथाम बाहेक केही उपाय छैन भने मतलब नियन्त्रण गर्नु पर्यो भन्ने कुराहरू हुन्। नियन्त्रण गर्नको लागि हामीले गर्नुपर्ने भूमिकाहरू के हो भने स्थानीय तहमा भनौँ अथवा स्थानीय ठाउँमा भनौँ अथवा स्थानीय बासिन्दाहरूले स्थानीय टोल समाज होइन, त्यो टोल विकास समितिहरू, थुप्रै सङ्गठनहरू हुनुहुन्छ, संस्थाहरू हुनुहुन्छ, क्लबहरू हुनुहुन्छ होइन, समाजसेवीहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो घर वरिपरि प्रत्येक हप्ता चाहिँ सफा गर्नुपर्छ र खोज र नष्ट गर भन्छ। खोज भनेको पानी जम्ने भाँडाहरू खोज्ने हो के। त्यो पानी जम्ने भाँडाहरू खोजेर त्यसलाई नष्ट गर्न सकियो भनेदेखि त्यो लामखुट्टे चाहिँ लार्भा भइरहेको हुन्छ, त्यो लार्भाबाट प्युपा, प्युपाबाट एडल्ट हुन चाहिँ पाउँदैन, जसले गर्दाखेरि रोगहरू घट्न सक्छ अथवा त्यो लामखुट्टेले टोक्न पाउँदैन। नपाएपछि त्यही स्थानीयवासीलाई पनि टोक्न नपाएपछि त्यो लामखुट्टे त्यसै पनि जान्छ। त्यो अवस्था सिर्जना गर्नको लागि त्यो एउटा सबभन्दा ठुलो उपाय, महत्त्वपूर्ण काम भनेको त्यो एउटा हो। अनि अन्य कुराहरू चाहिँ जस्तै हामीले यो बाहुलाहरू बाहिर बेलुका हिँड्ने बेलामा यो लामखुट्टेको पिकुलियर स्वभाव हुन्छ कि अनौठो खालको स्वभाव छ। त्यसले चाहिँ नि कि दिउँसो टोक्छ कि चाहिँ नि यो घाम उदौ अस्ताउनुभन्दा 2 घन्टा अगाडिदेखि टोक्न थाल्छ र 2 घन्टा घाम अस्ताएपछि 2 घन्टा पछाडिसम्म टोक्छ। अनि बिहान पनि त्यस्तै हुन्छ कि घाम उदाउनुभन्दा उदाएपछि 2 घन्टा पछाडिसम्म चाहिँ नि यसको एकदमै तापक्रम चाहिँ नि बलियो हुन्छ र त्यो तापक्रमसँग यसको मेल खान्छ र यसले चाहिँ बढीभन्दा बढी एक्टिभ हुन्छ र आफू अगाडि आएका व्यक्तिहरूलाई जसलाई पनि टोक्छ। र एउटा त्यो अवस्थामा चाहिँ हामी फुल बाहुला लगाएर हिँड्नु पर्यो अथवा मलम लगाएर हिँड्नु पर्यो। दिउँसै सुत्नु पर्यो भने झुल लगाएर सुत्नु पर्यो। कहिलेकाहीँ हामीलाई त्यस्तै हुन्छ नि त, बिरामी मान्छे हुन्छन्, कोही के हुन्छ रेस्ट गर्न बसेका हुन्छन्, त्यस्तो व्यक्तिहरू चाहिँ नि सुत्ने बेलामा कोठाभित्रै सुत्नु पर्यो भने पनि झुल लगाएर सुत्नु भयो भनेदेखि सुरक्षित हुन्छ। र अर्को पानी जम्ने भाँडाहरू हुन्छ नि, त्यो पानी जम्ने भाँडा हुन्छ अथवा के अरे खोला खोल्सीहरूमा, कुलोहरूमा पानी जमिरहेको छ भने त्यहाँ चाहिँ नि बिग्रिएको फालेको मोबिल हुन्छ नि होइन, त्यो फेरिन्छ नि हामी मोटरसाइकलको गाडीको फेरिन्छ, त्यो मोबिल चाहिँ त्यहाँ राखिदियो भने पनि त्यहाँबाट चाहिँ नि ह्याच भएर बाहिर आउन चाहिँ सक्दैन, जसको कारणले गर्दाखेरि लामखुट्टे त्यही पानीमै मृत्यु हुन्छ र लामखुट्टे बढ्न पाउँदैन। त्यसरी पनि हामी हाम्रो उपाय भनेको उपचार गर्नुभन्दा रोग लाग्न नदिने उपाय चाहिँ गर्नुपर्छ। ती उपाय भनेको के हो त भन्दाखेरि लामखुट्टेलाई बढ्न नदिने, त्यो किसिमको लामखुट्टेलाई बढ्न नदिने, त्यो उपाय रच्यौँ भनेदेखि हामी सुरक्षित हुन सक्छौँ।
अब हामी कार्यालयको अघिल्लो वर्षको चाहिँ प्रगति चाहिँ के के छ त्यो बुझाउन।
प्रगतिमा हामी अलिकति खोपमा हाम्रो गत वर्षको खोपभन्दा यसपालिको खोपमा चाहिँ अलिकति कम चाहिँ प्रगतिहरू भएको छ। हुनसक्ला विभिन्न कारण हो त्यो, होइन। यो चाहिँ के छ भनेदेखि गत पूर्ण खोप हामीले पूर्ण यो यही भन्दैछु म है, भन्छु म यो पनि।
पूर्ण खोप पनि घोषणा भइसकेको छ जिल्ला, होइन?
यो हाम्रो जस्तै के छ भनेदेखि बिसिजी खोप भनौँ न, बिसिजी खोप चाहिँ के हो भने जहाँ चाहिँ सुत्केरी हुन्छन् प्राय गरी त्यही ठाउँमा लगाइदिन्छ कि खोप, तुरुन्तै लगाइदिइहाल्नुपर्छ, होइन। त्यो टिबीले चाहिँ नि तुरन्त बच्चाहरूलाई पनि आक्रमण गर्न सक्छ भन्ने हिसाबले जन्मिने बित्तिकै लाउने चलन छ। त्यो लाउने कारणले गर्दाखेरि बिसिजीको के भन्छन् प्रगति केही कम छ। त्यस्तै गरी हाम्रो मुख्य गरिकन अन्य खोपहरूको तुलनामा सबैजनाले खोप चाहिँ यसपालिको खोप सबै खोपहरू अलिकति कम कभरेज छ, 90% भन्दा कम कभरेज छ। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ यो के गर्यौँ भन्दाखेरि यो पूर्ण खोप घोषणा गर्नुपर्छ, सबै पालिकाले घोषणा गर्नुपर्छ। पूर्ण खोपमा चाहिँ के हुन्छ भने जति पनि बाल हाम्रो क्याचमेन्ट एरिया भनौँ, होइन, हाम्रो गाउँपालिका भनौँ अथवा वडा भनौँ, त्यो वडाभित्रका जति पनि 5 वर्ष मुनिका बालबालिकाहरू हुन्छन् त्यो जम्मैले खोजी गर्छौँ हामी। खोजी गर्दाखेरि खोप लगाएको छ कि छैन भनेर हेर्छौँ। हेरिसकेपछि सबैजनाले लगाएको छ भनिसकेपछि मात्रै पूर्ण खोप घोषणा गर्न पाइन्छ, नत्र त्यसै घोषणा गर्न पाइँदैन। त्यो कारणले गर्दाखेरि भएभरका हामी कहाँ जति पनि टार्गेट एचिभमेन्ट जति होस्, होइन, उपलब्धि जति 100% हुनुपर्ने हो त्यो नभए तापनि हामी कहाँ भएका 5 वर्षभित्रका बालबालिका जति छन् उहाँहरू सम्पूर्णले चाहिँ खोप लगाएको भन्ने कुरो प्रमाणीकरण भएको छ। त्यो भनेको के हो त, सम्पूर्ण खोप घोषणा गरेका छौँ। त्यो कारणले गर्दाखेरि हामी ढुक्क छौँ कि हामी कहाँ कोही बालबालिकाहरू खोपबाट वञ्चित भएका चाहिँ छैनन् भन्ने ढुक्क हुन्छ।
यो मैले बिचमा हजुरलाई थोरै रोकेँ, यो घोषणा गरिन्छ, धेरै कुराहरू घोषणा गरिन्छ देशमा, त्यसको कार्यान्वयन बडा फितलो पाइन्छ, होइन?
हजुर, हो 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 हो
त्यतापट्टि चाहिँ स्वास्थ्य कार्यालयले जस्तै अहिलेको समस्या के छ भने सङ्घीयता आइसकेपछि स्वास्थ्य कार्यालयले जिल्लामा रहेर काम गर्छ, तर स्थानीय तहमा आफ्नै स्वास्थ्य संयन्त्र छ, होइन?
छ छ छ
उसँग टाइअप गर्न अहिले अलिकति अप्ठ्यारो पनि छ, होइन? धेरै कुरामा अप्ठ्यारो छ, टाइप गरेर काम गर्ने अप्ठ्यारो भइरहेको हामीले बुझेका सुनेका छौँ।
अँ अँ अँ
यो अवस्थामा यसलाई चाहिँ कार्यान्वयन गर्न र यसको दिगोपनाका लागि चाहिँ जिल्ला स्वास्थ्य भनौँ न, यो जनस्वास्थ्य कार्यालयले, जिल्लाले, होइन, प्रदेश सरकारले, केन्द्रीय सरकारले, हजुरहरूले के चाहिँ पहल कदमी लिनुभएको छ, कसरी अगाडि बढ्नु छ
हो अँ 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 यस्तो छ, हामी कहाँ खोप यो पूर्ण खोप घोषणाकै कुरो गर्नुपर्दाखेरि जनस्वास्थ्यले गरेर हुँदैन, होइन। यसको लागि हामी स्थानीय तहको जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई प्रत्येक स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मी र महिला स्वयंसेविका मिलेर प्रत्येक घरमा चाहिँ भिजिट जानुहुन्छ। त्यसको लागि छुट्टै किसिमको एउटा इन्सेन्टिभ भनौँ त्यसको व्यवस्था गरिदिएको छ। त्यसको चाहिँ नि स्थानीय तहमा पनि बजेटहरू छन् अनि त्यो हामीले पनि उपलब्ध गराउँछौँ। त्यो तरिकाबाट हामीले त्यो खोज र खोप भन्ने अभियानहरू सञ्चालन गर्छौँ। त्यो चाहिँ नि के त माघदेखि नै सुरु हुन्छ, माघ, फागुन, चैतसम्म सुरु हुन्छ। वैशाख महिनामा जति पनि पत्ता लगाएका छन् खोप छुटेका भनेर ती व्यक्तिहरूलाई त्यो वैशाख महिनामा ल्याएर खोप लगाउने भन्ने कार्यक्रम छ। यसको लागि हामी स्थानीय तहसँग अहिलेसम्म त्यो किसिमको खोपमा भनौँ अथवा स्वास्थ्यमा भनौँ त्यो किसिमको समस्याहरू आएको छैन, होइन। कतिपय आफै इन्ट्रेस्टेड भएर हामीले चाहिँ यो खोप कार्यक्रम चाहिँ के अरे पूर्ण गराउनुपर्छ, सबैजना बालबालिकाले खोप लाउनुपर्छ। यो खोप नलगायो भने त हाम्रै बालबालिकाहरूलाई नोक्सान हुने हो, हाम्रै परिवारलाई नोक्सान हुने हो भन्ने बुझाइ चाहिँ स्थानीय तहको जनप्रतिनिधिहरूको छ। त्यो कारणले गर्दाखेरि पनि पूर्ण खोप घोषणा गराउनलाई त्यति साह्रो समस्या परेको चाहिँ छैन अहिलेसम्म, होइन। र अर्को कुरो के छ भनेदेखि स्थानीय तहको हाम्रै कार्यक्रम भएको कारणले गर्दाखेरि हामीले गराउनुपर्छ भनेर इनिसिएसन उहाँहरूको पनि रहेको कारणले गर्दाखेरि हामीलाई स्थानीय तहको पूर्ण सहयोग प्राप्त भएको कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई सफल बनाउँछौँ। र यो चाहिँ नि पूर्ण खोप भनेको 2073 सालमै भएको रहेछ यो जिल्ला, होइन, पूर्ण खोप भएको रहेछ। तर त्यो प्रत्येक वर्ष चाहिँ गराउँदै जानुपर्छ क्या यो दिगोपनाको लागि, सस्टेनको लागि, होइन, बच्चा त जन्मिँदै जान्छ, तिनीहरूले पनि पूर्ण रूपमा खोप पाउनु पर्यो।
दिगोपनाका लागि?
त्यसको लागि चाहिँ उहाँहरूलाई अब चाहिँ यसो गर्नुपर्छ भन्ने कुराको बुझाइमा अलिकति कमी भएको कारणले गर्दाखेरि त्यो अहिलेसम्म हुन सकेको थिएन। अबको चाहिँ नि जनप्रतिनिधिहरू सबैलाई थाहा छ कि हामीले पनि यो पूर्ण खोप भने त हाम्रै लागि रहेछ, यो एकपटक गरेर नहुने रहेछ, सधैँभरि गर्नुपर्ने रहेछ, यसलाई सस्टेन राख्नु पर्दो रहेछ भन्ने कुराहरूको बुझाइ भएको छ, जसले गर्दाखेरि आगामी वर्षहरूमा पनि यसलाई दिगोपना दिनको लागि उहाँहरूको सहयोग चाहिँ आउँछ भन्ने चाहिँ म विश्वस्त छु।
हजुरले यो भनिरहँदाखेरि यही मकवानपुर जिल्लामै राक्सिराङ कैलाश गाउँपालिका पनि छन्, जहाँ बाल विवाह अत्यन्तै बढी छ र सेफ एबोर्सन होइन अनसेफ एबोर्सनका घटनाहरू पनि धेरै छन्।
हो, छन्, छन्, छन्। हो, छन्, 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 छन्।
ती विषयमा चाहिँ यसले कसरी सम्बोधन हुन्छ? त्यहाँका अझ म जोड्दैछु, मातृ शिशु चाहिँ स्वास्थ्यका सुधारका विषयमा स्थानीय तहसँग कसरी पहल कदमी गर्नुभएको छ? यी स्वास्थ्यका समस्याहरू समाधान गर्न चाहिँ तपाईँहरूले चाहिँ व्यक्तिगत या संस्थागत रूपमा स्वास्थ्य कार्यालयले कस्तो पहल गरेको छ?
यसको लागि चाहिँ हामी के भन्छौँ भने किशोर किशोरी मैत्री स्वास्थ्य संस्थाहरू सञ्चालन गर्नुपर्छ भन्छौँ एउटा, होइन। अनि अर्को चाहिँ नि यो सेफ एबोर्सनका कुराहरू पनि छन्, होइन। चाँडै ठिक छ, चाँडै कतिपयले बिहा गर्न सक्छ, होइन, बिहा हुन सक्छ, होइन। त्यो भयो भनेदेखि अलिकति बच्चा चाहिँ पाउनलाई अलिकति टाइम चाहिँ लगाउने, 20 वर्षभन्दा पछाडि मात्रै बच्चा पाउने भन्ने कुरामा अलिकति हामी जोड दिएका छौँ। यही किशोर किशोरी मैत्री स्वास्थ्य संस्थाहरू सञ्चालन गर्नको लागि क्राइटेरियाहरू चाहिन्छ। त्यो क्राइटेरियामा उहाँहरू आउने बित्तिकै तपाईँहरूले जानकारी भनेको यो यो कुराहरूको जानकारी गराउनुपर्छ। अलिकति सानो उमेरमा, 20 वर्षभन्दा कम उमेरमा बच्चा गर्भवती जाँच गराउन आउनुभयो भनेदेखि उहाँहरूलाई मुख्य दिने सजेसन चाहिँ के हो त भन्दाखेरि यो तरिकाबाट चाहिँ सजेसनहरू उपलब्ध गराउनुपर्छ भनेर भनेका छौँ। अनि पाइने सेवाहरू के के हुन् त, होइन, त्यो सेवाहरू कहाँ पाइन्छ त, कुन ठाउँमा सेवा सजिलैसँग पाइन्छ, त्यही पनि निःशुल्क कहाँ पाइन्छ भन्ने विषयमा सहित जानकारी गराएर त्यो सेवाहरू लिनलाई प्रेरित गर्ने र 20 वर्ष पछाडि मात्रै बच्चा पाउने कुराहरू। र अर्को कुरा, कतिपय व्यक्तिहरू सानो उमेरमा चाहिँ विवाह भएको छ, त्यो विवाह चाहिँ गर्नु हुँदैन अथवा विवाह गरिहाले पनि सेफ सुरक्षित रूपमा चाहिँ नि बस्नुपर्छ, सुरक्षित यौन सम्पर्क गर्नुपर्छ भन्ने विषयमा चाहिँ नि हामी किशोर किशोरी मैत्री स्वास्थ्य संस्थाहरू प्रत्येक स्वास्थ्य संस्थामा सञ्चालन भएका छन्। त्यो स्वास्थ्य संस्था मार्फत चाहिँ हामीले त्यो जानकारीहरू, एवारनेसहरू गराउने कुराहरू गर्छौँ र उहाँ त्यो संस्थामा आउँदाखेरि त्यस्ता सेवाहरू हामी उपलब्ध गराउँछौँ भनेर भन्छौँ। र धेरैजसो अहिले चाहिँ अलिकति यही यस्तै यस्तै क्रियाकलापहरूले गर्दाखेरि होला केही कमी चाहिँ भएको छ, तर त्यसलाई स्वाट्टै घटाउन चाहिँ सकिएको अवस्था चाहिँ छैन।
यो अहिले यो पछिल्लो हजुरले भनिरहँदाखेरि एवारनेसका कुराहरू गर्नुभयो होइन, जनचेतनाका कुराहरू, यो नागरिकमा, मकवानपुर जिल्लाका नागरिकमा स्वास्थ्य सेवाको पहुँच चाहिँ अझै पनि पुगेको छैन होइन, राम्रोसँग पुगेको छैन। यो पहुँच पुर्याउन चाहिँ कसरी काम गरिरहनु भएको छ?
पहुँच भन्नेको मतलब चाहिँ के हो सुनिश्चित गर्ने कुरा र पहुँच पुर्याउने भन्ने कुरामा अलिकति के छ भने एवारनेसको कमी त छँदैछ हामी कहाँ, होइन।
सुनिश्चित गर्नु पर्यो।
र अर्को पहुँच भनेको चाहिँ के हो भने सेवा त्यो ठाउँमा पुगेको छ कि छैन भन्ने कुराहरू हो। र कतिपय ठाउँमा के छ भने हामीले तालिमहरू उपलब्ध गराएका छौँ, सेफ एबोर्सनका कुराहरू भयो, अनि अर्को एउटा एमए भन्छ, यो 8 महिनाभित्रका जति पनि गर्भ रह्यो भने त्यस्तोलाई चाहिँ के अरे एबोर्सन गराउने कुराहरू, होइन, त्यो सेवाहरू। र कतिपय सेवाहरू हामीले दिएको सेवाहरू, दिनुपर्ने सेवाहरू गोप्य रहँदैन भन्ने कुराहरूको उहाँहरूलाई एस्योर नहुने कारणले गर्दाखेरि सेवा लिइहालौँ भन्ने चाहिँ नहुँदो रहेछ क्या, होइन। त्यो यसले मेरो, होइन, मैले चाहिँ यसो यसो गरेको छु, मेरो गल्ती छ, मेरो गल्ती सबैलाई सुनाइदिन्छ कि भन्ने हुन्छ नि त। त्यो फिलिङ भइसकेपछि मान्छे सेवा लिन जाँदैन क्या। नगइसकेपछि अनि फेरि विभिन्न समस्याहरू आउँछ अनि भोग्नुपर्ने हुन्छ। त्यो सेवा पुर्याउनको लागि चाहिँ हामीले त सर्वप्रथम त हामी एउटा त एवारनेसको प्रोग्रामै गर्नुपर्छ भन्छौँ। त्यस्तो ठाउँहरू छ जुन ठाउँमा चाहिँ आवश्यक छ, जस्तै कैलाश भनौँ, राक्सिराङ भनौँ, होइन, यो अलिकति माथि माथि दुर्गम ठाउँको ठाउँहरू छन्, त्यस्तो ठाउँहरूमा चाहिँ यो कुराहरू चाहिँ हामी राख्छौँ। र अन्य कुराहरूमा चाहिँ नि त्यहाँ तालिम प्राप्त के के छ, पुगेको छ कि छैन, पुगेको छैन भने के गर्ने, कसलाई चाहिँ तालिम दिनुपर्छ भन्ने विषयमा पनि हामीले चाहिँ हेरेका छौँ। र त्यो ठाउँमा यो चाहिँ आवश्यक छ है, यो सेवा दिनुपर्छ त्यहाँ, त्यो ठाउँमा यो सेवाको लागि यो व्यक्तिले यसरी तालिम उपलब्ध गराउनुपर्छ भनेर हामीले माग पनि गर्छौँ र त्यही माग बमोजिम हामी तालिम उपलब्ध गराउँछौँ र त्यो तालिम पाइसकेपछि त्यहाँ गएर सेवा दिनुपर्छ भन्ने भावनाहरू जगाएर त्यो ठाउँमा सेवाहरू उपलब्ध गराउँछौँ, जसले गर्दाखेरि सेवाको सुनिश्चितता चाहिँ हुन्छ भन्ने चाहिँ लाग्छ।
यो चुनौतीहरू चाहिँ के के देख्नुभएको छ? जे स्वास्थ्यका क्षेत्रमा मकवानपुर जिल्लाका चुनौतीहरू चाहिँ के के रहेछन्?
हजुर। चुनौती भन्नाले त दुर्गम ठाउँ हो होइन, दुर्गम त त्यसै पनि चुनौती भइहाल्यो होइन, डाँडा काँडा छन्, समयमा बाटो छैन, बाटोघाटो छैन, अनिखेरि अर्को कुरो गरिबी पनि धेरै छ होइन। एउटा बच्चा बिरामी भयो भनेदेखि त्यो बच्चालाई जम्मै कुराहरू चाहिँ दिनुपर्ने, पुर्याइदिनु पर्ने, अनि त्यो उसलाई सेवा पनि दिनुपर्ने, सेवा पनि निःशुल्क दिनुपर्ने आदि कुराहरूसम्म छ। अर्को कुरो चाहिँ नि पछौटेपन भन्छ नि होइन, त्यो अर्काले के भन्यो त्यतैपट्टि पछि लगाएर हिँड्ने त्यो किसिमको चाहिँ नि बानी छ, जसले गर्दाखेरि एवारनेस पुर्याउनको लागि पनि धेरै कुराहरूको समस्याहरू छन्। मलाई त लाग्छ म यहाँ बसिन्जेलसम्म धेरै कुराहरू चाहिँ नि हेरेँ। कतिपय के छ भनेदेखि घरको अन्न बेचेर डिउ किनेर खाने बानी छ अझै पनि। त्यो डिउले कस्तो गर्छ भन्ने कुराहरूको त्यो डिउको बनाइ, त्यसको स्ट्रक्चर, त्यसको बनावट हेर्दाखेरि मान्छेलाई यति नोक्सान गराएको छ त्यो डिउले होइन। त्यस्तो किसिमको बानी अझै पनि हामीले चेन्ज गर्न सकेका छैनौँ। त्यो चेन्ज नभएसम्म स्वाट्टै चेन्ज होला भनेर हामीले अपेक्षा गर्न पनि अलिकति गाह्रै हुन्छ। त्यो कारणले गर्दाखेरि हामी त्यतापट्टि लाग्नुपर्ने चाहिँ देखिया छ। अब त्यसलाई हामी, तपाईँ, हामी भनौँ, स्थानीय तह भनौँ, सबैजना लागेर हुन त त्यो स्थानीय तहमा भनौँ धेरै बजेटहरू पनि खर्च भएको छन्, पोषणमा खर्च भएको छ, एवारनेसमा खर्च भएको छ, तर पब्लिकले पाउनुपर्ने जुन एवारनेस हो, जुन जनचेतना हो, त्यो जनचेतना पाइसकेको अवस्था चाहिँ देखिएको छैन। तर कतिपय व्यक्तिहरूलाई अलिकति एक्टिभेट गराउनु पर्ने, उहाँहरूको इन्ट्रेस्ट जगाउनु पर्ने, उहाँहरूले अनिखेरि मात्रै केही परिवर्तनहरू ल्याउन सकिन्छ जस्तो लाग्छ। त्यो इन्ट्रेस्टै नभएको छ भनेदेखि, र हामीले एकपल्ट गएर राक्सीराङमा पनि सोधेका थियौँ, के भन्थे भनेदेखि कसरी भयो त, सानो छ, तपाईँ पनि सानो मान्छे, बच्चा पनि यत्रो छ, किन सानैमा बिहे गर्नुभयो भने बिहे भयो भनी अनिखेरि दुध खान पनि पाएको छैन बिचरा, त्यो के अरे यहाँ पाखुरा नाप्यो भने रातोमा गइसकेको छ, दुब्लो पातलो भएको छ बच्चा, कसरी भयो भनेदेखि अब दुध खाँदैन यसले भनेको, खाना त खान्छ, अब भए बेला खान्छ, अब आफूलाई काममा जानुपर्छ भन्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि यो कतिपय कुराहरू के छ भने उहाँहरूको इन्कम जेनेरेसनसँग जोडेर चाहिँ कार्यक्रमहरू लैजान सकिन्छ कि, त्यसरी लान सकियो भनेदेखि उहाँहरूले त्यो बच्चालाई दिनुपर्ने स्याहार सुसार भयो, खानपिनको कुराहरू भयो, जम्मैहरू पुर्याउन सक्नुहुन्थ्यो। र त्यो चक्र हुन्छ नि, गरिबीको दुष्चक्र भन्छ, त्यो घुम्या घुमै छ क्या होइन। त्यसलाई ब्रेक गर्न सक्ने वातावरण चाहिँ सिर्जना गर्न सकियो भनेदेखि केही सुधारहरू आउन सक्छ भन्ने छ। यस्ता कुराहरूमा हाम्रो पनि त जनस्वास्थ्यको भनौँ 12-15 जनाको 20 जनाको स्टाफले सबैतिर घुम्नलाई भ्याउन पनि गाह्रो छ। स्थानीय तहले रोजेर, स्थानीय तहले चाहेर चाहनुभयो र उहाँहरूले इनिसिएसन लिनुभयो भने चाहिँ नि धेरै परिवर्तन गर्न सक्ने देखिन्छ। त्यो चाहिँ यस्ता किसिमका चुनौतीहरू छन्, यसलाई हटाउनको लागि सबैजना चाहिँ लाग्नुपर्छ।
यो हिजो जिल्ला स्वास्थ्य कार्यालय रहेको, जिल्लाभरिको स्वास्थ्य हेरेको संस्था आज सीमित भएको छ, सीमिततामा समेटिएको छ, समस्या आफैमा छ, जनशक्ति छैन, सो अनुसारको चाहिँ हामीले काम पनि गर्न सकेको छैनौँ।
हो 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 सीमित भएको छ, समेटिएको छ, एकदम हो, सकेका छैन
हिजो एउटै कार्यालयले 10वटै अहिलेका पालिकाहरूमा काम गर्दाखेरि समान रूपमा काम हुन्थ्यो।
हुन्थ्यो।
आज कुनै पालिकामा बढी, कुनै पालिकामा कम हुनु स्वाभाविक पनि हो, किनभने छुट्टा छुट्टै काम भइरहेको छ।
हो, एकदम हो हो
त्यसलाई एकरूपता ल्याउन निकै चुनौतीपूर्ण छ।
छ छ
र अर्को पक्ष चाहिँ स्वास्थ्य कार्यालय किन चाहियो भन्ने पनि छ कतिपय ठाउँमा चाहिँ, होइन? ती सबै समस्यालाई चाहिँ यहाँहरूले कसरी चाहिँ निराकरण गर्नुभएको छ, कसरी चाहिँ त्यो कोअर्डिनेसन भइरहेको छ?
अब कार्यक्रमहरू सञ्चालन गर्नको लागि त कोअर्डिनेसनै सबभन्दा, कोअर्डिनेसन गर्ने मन्त्रालय, निर्देशनालय, स्थानीय तह भनौँ होइन, सँग कोअर्डिनेसन गर्ने भनेको स्वास्थ्य कार्यालयले हो। स्वास्थ्य कार्यालयको काम भनेको जस्ट कोअर्डिनेसन मात्रै हो होइन, अरू त्यस्तो ऊ छैन। तैपनि धेरै जसो कार्यक्रमहरू चाहिँ के छ भने स्थानीय तहमा आफ्नो बुझाइ छ। स्थानीय तहका जनप्रतिनिधिहरूले जति बुझ्नुपर्ने थियो, जनप्रतिनिधिहरूको बुझाइ प्राय गरी कतिपयको राम्रो छ होइन, ल ओहो यो त आवश्यक कुरा हो, यो हाम्रो जनताको लागि चाहिने कुराहरू हुन्, यो नभइकन त कहाँ हुन्छ र भन्ने खालका जनप्रतिनिधिहरू जुन जुन ठाउँमा चाहिँ हुनुहुन्छ त्यो ठाउँको जनप्रतिनिधिहरूले स्वास्थ्यमा सबैमा एकदमै राम्रो गर्नुभएको छ, सबै कुरामा होइन। विकास निर्माणको कुरो पनि राम्रै छ, अरू पनि राम्रो छ, सफ्टवेयरको पनि राम्रो छ, हार्डवेयरको पनि राम्रो छ। तर जुन ठाउँमा चाहिँ नि स्वास्थ्य भनेको के हो, योले के के काम गर्छ भन्ने कुराको बुझाइ जहाँ छैन, त्यो चाहिँ नहुन्जेलसम्म यसको राम्रो किसिमको विकास चाहिँ हुनलाई अलिकति गाह्रो हुनसक्छ। त्यसको लागि चाहिँ नि हामी जनस्वास्थ्य कार्यालयले यो किसिमको कोअर्डिनेसन गरेर स्वास्थ्य भनेको के हो, किन आवश्यक छ, के के गर्छ त यसले, कोसँग मिलेर गर्नुपर्छ भन्ने विषयमा अलिकति जानकारी गराउन सकियो र गर्नुपर्छ भन्ने मान्यता जब विकास हुन्छ तब केही न केही विकास चाहिँ हुनसक्छ र यो समस्याहरू त्यति साह्रो रहन्छ जस्तो चाहिँ लाग्दैन। उहाँहरूले पनि गर्नुभएको छ, उहाँहरूको बुझाइ नै अलिकति कम भएको कारणले गर्दाखेरि पनि हुनसक्छ। उहाँहरूले बुझेकाहरूले त एकदमै राम्रो गर्नुभएको छ, ल तपाईँहरूको सहयोग चाहिन्छ हामीलाई भन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीले पनि धेरै यो ठाउँ जुन ठाउँमा चाहिँ नि आवश्यक महसुस गरेर हामीलाई चाहिँ अनुरोध गर्नुहुन्छ, हामीलाई सहयोग माग्नुहुन्छ, हामी गएर दिनलाई एकदमै तयार पनि छौँ। सबै ठाउँमा सबैजना एकै ठाउँमा गएर दिनलाई चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसको लागि चाहिँ नि स्थानीय तहले गर्नुपर्ने भूमिकाहरू र स्थानीय तहको बुझाइहरूमा डेभलप चाहिँ हुनुपर्छ। त्यो भइदियो भनेदेखि यो किसिमबाट जनस्वास्थ्यको अस्तित्व र स्थानीय तहको अस्तित्व होइन, अनि निर्देशनालयको अस्तित्व आफ्नो ठाउँमा छ, स्व अस्तित्वमा रहेर काम गर्ने कुराहरू हुन् भन्ने कुराहरू छन्। हुन त भोलि गएर के छ भने स्थानीय तहको जनस्वास्थ्य डिपार्टमेन्ट भनौँ अथवा जनस्वास्थ्य शाखालाई चाहिँ अलिकति स्ट्रेन्थेन गरेर त्यहाँ चाहिँ बढी जनसङ्ख्या राख्ने हो भनेदेखि अब भोलि गएर जनस्वास्थ्यको आवश्यक नहुन पनि सक्ला, त्यो अर्कै कुरा हो। त्यति बेलासम्म के गर्ने भन्ने कुरो चाहिँ आउनुपर्छ भन्ने चाहिँ सोचाइ।
अब हामी अन्त्यमा छौँ। अब आगामी वर्षको यी सबै समस्याहरूलाई समेट्दै आगामी वर्षको कार्यालयको प्राथमिकतामा चाहिँ के के कुरा पर्छन्?
आगामी वर्षको कार्यक्रम चाहिँ त मुख्य गरिकन यो पूर्ण खोपको कुराहरू त सधैँभरि रहिरहन्छ, त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने कुराहरू हुन्। अनि अर्को जस्तै कतिपय कुराहरू के छ भनेदेखि हामीले यसपालि चाहिँ जति पुऱ्याउन नसकेका ग्यापहरू छन् त्यो ग्यापहरूको एनालाइसिस गरेर त्यो एनालाइसिस अनुसारको आगामी दिनमा प्लानहरू बनाएर सबै ठाउँमा चाहिँ कुन कुन ठाउँमा ग्यापहरू छन्, कुन कुन पालिका अलिक कमजोरी छन्, त्यो पालिकाहरूलाई हेरेर त्यो पालिकामा गएर विभिन्न किसिमका कार्यक्रमहरू गर्ने, कोअर्डिनेसन गर्ने, सहअस्तित्वमा रहने, उहाँहरूलाई सपोर्ट गर्ने, यी कुराहरू चाहिँ गर्ने हाम्रो प्लानहरू छ र त्यही अनुसारको हामीले योजना पनि बनाइरहेका छौँ र त्यही अनुसारको सबै ठाउँमा गएर उहाँहरूलाई सपोर्ट गर्ने र उहाँहरूको समस्या के हो भनेर पहिचान गर्ने अनि त्यसमा चाहिँ सपोर्ट गर्ने कुराहरू चाहिँ हामी गर्छौँ भनेर यो किसिमको प्लानहरू चाहिँ गरिरहेछौँ।
हस्, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि हाम्रो जनस्वास्थ्य कार्यालयको आवश्यकता कति छ र किन चाहिँ आवश्यक छ भन्ने विषयमा र जनस्वास्थ्यले गरेको विभिन्न क्रियाकलापहरूको विषयमा जानकारी गराउने मौका दिनुभयो। त्यसको लागि यहाँहरूलाई नवयुग टेलिभिजनलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, आज हामीसँग हुनुहुन्थ्यो जिल्ला जनस्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख कृष्णबहादुर मिजार। हामीले जिल्लाको समग्र वस्तुस्थिति, जिल्लामा रहेका स्वास्थ्यका समस्याहरू, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हामी यस्तै यस्तै प्रस्तुतिसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। आजका लागि नवयुग टिमसहित म विश्वरामलाई पनि बिदा दिनुहोस्। नमस्कार।